सबभन्दा पहिले त सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले सुदूरपश्चिममा करिब करिब 5 दशकसम्म चिकित्साशास्त्र अध्ययन गर्ने संस्था सुरु नभएको र सुरु गरिने संस्था सहित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चाहिँ खण्डर भएको योजनालाई चाहिँ अल्पत्र परिएको योजनालाई चाहिँ अहिले आएर चलाउने जो चाहिँ एउटा अठोट लिएको छ, त्यसप्रति हामी सबै आभारी छौँ। मैले मेरो चुनावी बाचामा पनि शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय जो गेटामा अवस्थित छ त्यसलाई चाहिँ 1 नम्बर प्राथमिकतामा राखेको थिएँ र यसलाई मैले टाइम एन्ड अगेन प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउँदै हाम्रो यसको लागि जोरदार माग गरेर आएका थियौँ। यसमा मेरो मात्रै होइन, सुदूरपश्चिमका सम्पूर्ण प्रतिनिधिज्यूहरूको पनि यसमा साथ सहयोग रहेको छ र हामी सुदूरपश्चिमवासीहरू यसको लागि चाहिँ हर्षित पनि छौँ र आभारी पनि छौँ।
यो जस्तो जुन लामो समयपछि होइन सुदूरपश्चिमवासीले एउटा खुसीको कुरा सुन्न पाउनु भएको छ, अब महसुस पनि गर्नुहुनेछ अब आगामी वर्षहरूमा होइन, यसले सुदूरपश्चिमको मात्र नभएर सम्भवतः नेपालकै आर्थिक विकासमा, एउटा शैक्षिक क्षेत्रमा होइन, अझ भनौँ पर्यटकीय क्षेत्रमा समेत यसले चाहिँ ठुलो भूमिका खेल्ने देखिन्छ।
हजुर।
गेटा मेडिकल कलेज र सिङ्गो सुदूरपश्चिमलाई चाहिँ यहाँको दृष्टिले कसरी जोडेर हेर्नु भएको छ?
अब कुरा के हो भने सुदूरपश्चिमवासीहरू लामो पर्खाइमा तडपिरहेका थिए। यसको उदाहरण के हो भने नेपालमा चिकित्साशास्त्र अध्ययन 1978 2035 सालमा त्रिभुवन विश्वविद्यालयको चिकित्साशास्त्र अध्ययन संस्थान महाराजगञ्जले 22वटा विद्यार्थी एमबिबिएसमा लिएर भर्ना गरेर पढाएको थियो र त्यसपछि मणिपाल र धरानमा एमबिबिएसको पढाइ सुरु भयो। तर हाम्रो सुदूरपश्चिममा करिब करिब अहिले 47 वर्ष 5 दशक हुँदाखेरि पनि हाम्रो सुदूरपश्चिमवासीहरूले चिकित्साशास्त्र पढ्नु पर्यो, एमबिबिएस अध्ययन गर्न जानु पर्यो भने कि त भारत कि त नेपाल अथवा अरू अरू प्रदेशहरूमा जाने अवस्था थियो। र सँगसँगै सुदूरपश्चिममा कन्सल्टेन्ट डक्टर होस् अथवा अरू डक्टरहरूको ठुलो समस्या अभाव रहिआएको छ र हामीले कुनै पनि उपचार गर्नु पर्दाखेरि अलि ठुलो रोग लाग्यो भने, दीर्घ रोग लाग्यो भने यो सबै उपचार र आकस्मिक सेवाहरूको लागि कि त काठमाडौँ धाउनुपर्ने अथवा कि त इन्डिया धाउनुपर्ने यो समस्या वर्षौँदेखि रहिआएको थियो। र यसको एउटै कारण थियो, हामीसँग चिकित्साशास्त्र अध्ययन अध्यापन गराउने संस्था थिएन र त्यहाँ कन्सल्टेन्ट चिकित्सकहरू नभएको अवस्था थियो। र जब अब यो सुदूरपश्चिममा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय चल्ने सरकारले जो आश्वासन दिएको छ, एमबिबिएस लगायत अरू 3वटा विषय अध्यापन गर्ने, अध्ययन अध्यापन गराउने जो चाहिँ अहिले स्वीकृति आएको छ अथवा स्वीकृति हुने चरणमा छ, यसको लागि चाहिँ सबै सुदूरपश्चिमवासीहरूको लामो समयको पर्खाइ अन्त्य भएको छ भन्ने लाग्छ मलाई।
जस्तो अझै पनि अब यो निर्णय त भयो तर सञ्चालन भइसकेको छैन, प्रशासनिक चुनौतीहरू छन् होइन, व्यवस्थापनका चुनौतीहरू छन्, त्यहाँ एउटा क्वालिटी जनशक्ति, क्वालिटी इक्विपमेन्टका कुराहरू अझै पनि होइन, त्यो कुराहरू अझै सेट भइसकेको अवस्था छैन।
हजुर,
तपाईँको कस्तो खाले खबरदारी रहन्छ अब यसलाई दीर्घकालीन रूपमा, निरन्तर रूपमा एउटा राम्रो तरिकाले सञ्चालन गर्नका लागि अथवा गेटा मेडिकल कलेज जुन दशरथ चन्द होइन विश्वविद्यालय छ, यसलाई चाहिँ अगाडि बढाउनका लागि तपाईँहरूको एज एउटा मेम्बर अफ पार्लियामेन्टको हिसाबले कस्तो खाले भूमिका चाहिँ निर्वाह गर्नुहुन्छ तपाईँहरूले?
स्वास्थ्य विज्ञान विश्वविद्यालय, हजुर हजुर। अब अहिले सबभन्दा पहिले गर्नुपर्ने कुरा चाहिँ हामीले 300 शैय्याको अस्पताल चाहिन्छ। चिकित्साशास्त्र अध्ययन सुरु गर्नुको लागि, अध्ययन अध्यापन गर्नुको लागि 300 शैय्याको अस्पताल चाहिन्छ, जो चाहिँ हामी 3 महिनामा पुरा गर्न सक्दैनौँ। त्यसको लागि चाहिँ सुदूरपश्चिमको प्रदेश सरकारले सेती अञ्चल अस्पताल, सेती अस्पताल, प्रादेशिक अस्पताल र हाम्रो टिकापुरको अस्पताल पनि सहमति दिने जो निर्णय गरेको छ र त्यो सबै गेटा, त्यसपछि सेती र टिकापुरको 3टा अस्पताललाई चाहिँ जोइन्ट गरेर जो 300 शैय्या पुर्याउने भनेको छ, त्यसको लागि प्रादेशिक सरकारप्रति पनि हामी अनुग्रहित हुनुपर्छ। सँगसँगै अब हाम्रो गेटामा यो विश्वविद्यालय जो चाहिँ अहिले शिक्षण अस्पताल बनाउने सहमति भएको छ, यसमा 600 शैय्याको अस्पताल बनाउने हामीसँग पूर्वाधार छ। तर यो बनाउनलाई चाहिँ कमसेकम हामीलाई 1 वर्ष लाग्छ। तबसम्म हामीले यो सबै 3वटा हस्पिटललाई इन्टिग्रेट गरेर चलाउनुपर्छ। र अबको चाहिँ तत्काल काम गर्ने भनेको चाहिँ त्यहाँ भिसी र रजिस्ट्रार एकैचोटि नियुक्त गरेर अरू ह्युमन रिसोर्सेसहरूलाई, अरू चाहिने जनशक्तिहरूलाई चाहिँ हामीले रेक्रुट गर्दै र चाहिने उपकरणदेखि लिएर चाहिने अरू पूर्वाधारका जे जे कार्यक्रमहरू हुन्छन्, जे जे इन्स्ट्रुमेन्टहरू हुन्छन्, ती सबैलाई चाहिँ हामीले एउटा क्यालेन्डर बनाएर त्यसलाई चाहिँ सञ्चालन गर्नुपर्छ। र चिकित्सा शिक्षाबाट हुने जो भिजिट छ, अनुगमन हुन्छ, त्यो बेला चाहिँ हामीले सबै हाम्रो मापदण्डहरू पुरा गर्नुपर्छ। यसको लागि सबभन्दा पहिले त्यहाँ पदाधिकारी एकै चोटिमा नियुक्त हुनु जरुरी छ र त्यसमा हाम्रो खबरदारी रहन्छ।